डिसेबिलिटी राइट्स फन्ड्सको आर्थिक सहयोगमा राष्ट्रिय बहिरा महासंघ नेपाल र दलित अपाङ्गता भएका व्यक्तिहरूको संघ नेपालको संयुक्त प्रस्तुति अपाङ्गता भित्र पनि अति सीमान्तकृत तथा न्यून प्रतिनिधित्वमा रहेका व्यक्तिहरूको आवाज कार्यक्रम अपाङ्गता संवाद। नमस्कार, अपाङ्गता संवादमा यहाँलाई हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्न चाहन्छु। उपस्थित भएको छु म तिलक तिवारी। हामीले कार्यक्रम अपाङ्गता संवादमा एकजना अपाङ्गता अधिकार कर्मीसँग कहिलेकाहीँ एकभन्दा बढी अपाङ्गता अधिकार कर्मीहरूलाई ल्याएर कार्यक्रममा समसामयिक सन्दर्भमा रहेर चाहिँ हामी संवाद गर्ने गरेका छौँ र यसै सन्दर्भमा आजको श्रृङ्खलामा चाहिँ हामीसँग हुनुहुन्छ ल्हाक्पा नुरु शेर्पा हुनुहुन्छ। उहाँ चाहिँ बहिरा दृष्टिविहीन अभिभावक समाजको चाहिँ अध्यक्षको रूपमा रहनु भएको छ। बहिरा दृष्टिविहीन अभिभावक समाज यसको संस्थागत चाहिँ नि एउटा संरचनादेखि लिएर यसको मर्मको सन्दर्भदेखि लिएर यसले चाहिँ गरिराखेको काम कारबाहीहरूका सन्दर्भमा भनौँ न, कार्य सम्पादनका सन्दर्भमा केन्द्रित रहेर जुन बहिरा दृष्टिविहीन अभिभावक भनिसकेपछि यो चाहिँ बहिरा र दृष्टिविहीन जो हुनुहुन्छ उहाँहरूको अभिभावकहरूको संस्था भन्ने सरसर्ती बुझियो र यसको यावत सन्दर्भमा समग्र सन्दर्भमा यसले गरिराखेका कामहरू, यसले चाहिँ सामना गरिराखेका चाहिँ नि अवरोधहरू, चुनौतीहरू, अब सम्भावनाहरू, त्यसपछि गएर यसलाई चाहिँ नि विभिन्न तह र तब्काबाट यसले गरिराखेको जुन सहकार्यको हातेमालोको प्रश्नहरू राष्ट्रियदेखि लिएर अन्तर्राष्ट्रिय जुन सङ्घ संस्थासँग जगतसँग भनौँ गरिराखेको सहकार्यका सन्दर्भमा र अबको चाहिँ नि कार्यदिशा के हुन सक्छ, अबको कार्यक्रम चाहिँ कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर संवाद गर्छौँ। ल्हाक्पा नुरु शेर्पाजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस् तिलक सर बोलाइदिनु भयो, सबैलाई टसिदेलै नमस्कार भन्न चाहन्छु।
हजुर, अब बहिरा दृष्टिविहीन अभिभावक समाजको संस्थागत संरचनाको सन्दर्भमा स्थापनाको अन्तर्यदेखि लिएर मर्मको सन्दर्भबाट हामी सुरु गरौँ।
हजुर, फेरि पनि सबैलाई नमस्कार। यो विशेष गरेर श्रवण दृष्टिविहीन अपाङ्गता जो चाहिँ एउटै व्यक्तिले आँखा पनि देख्नुहुन्न, कान पनि सुन्नुहुन्न र उहाँले बोल्न पनि एकदम कठिनाइ हुन्छ, त्यस्तो खालको बालबालिका अथवा व्यक्तिहरूको अभिभावकहरू मिलेर यो चाहिँ विक्रम सम्वत 2062 साल अथवा इस्वी सम्वत 2005मा चाहिँ इस्टाब्लिस भएर अहिलेको यो 20औँ वर्षमा चाहिँ हामी 20औँ वार्षिक उत्सव पनि मनाएर चाहिँ हामी अगाडि बढिरहेछौँ। यसमा चाहिँ विशेष गरेर यो अभिभावकको संस्था किन खोल्नु पर्यो भन्दाखेरि यस्ता खालका बालबालिकाहरूको अधिकार सुनिश्चित गर्नको लागि, यस्ता खालका व्यक्तिहरू स्वयं आफू चाहिँ आफ्नो अधिकारको लागि लड्न नसक्ने, यस्तो अधिकारको लागि चाहिँ बोल्न नसक्ने र उहाँलाई 24 घन्टा अभिभावकहरूको निरन्तर अथवा एकजना सहयोगीको उहाँहरूलाई चाहिँ निरन्तर चाहिँ सहयोगको आवश्यक पर्छ।
ए हजुर।
त्यसले गर्दाखेरि यस्ता खालका बालबालिकाको हक अधिकारको लागि साथै यस्ता खालका बालबालिकाहरू अभिभावकहरूले मात्रै उहाँहरूलाई चाहिँ हेरचाह र अधिकार चाहिँ सुनिश्चित गर्न नसक्ने भएर यस्ता खालका व्यक्तिहरूलाई चाहिँ सरकारले चाहिँ सबैजना मिलेर चाहिँ उनीहरूको अधिकार चाहिँ सुनिश्चित गर्नुपर्छ भनेर चाहिँ 2062 सालमा चाहिँ कार्तिक 7 गते यो चाहिँ हाम्रो अभिभावकहरूको चाहिँ एउटा सानो समूह मिलेर चाहिँ यो स्थापना भएको हो। यो स्थापना पश्चात चाहिँ म चाहिँ अहिलेको यो चारौँ अध्यक्षमा छु। यो मेरो दोस्रो कार्यकाल चाहिँ मेरो चलिरहेछ।
हजुर, भनेको यसमा चाहिँ बहु अपाङ्गता हो शेर्पा सर, यो बहु कस्तो भनेको चाहिँ अब यसमा चाहिँ बहिरा महासङ्घ भन्ने जस्तै अरू अरू संस्थाहरू छन् नि छुट्टा छुट्टै, यसमा चाहिँ यो बहिरा र दृष्टिविहीन भनेको छ के भन्नु, दृष्टिविहीनको अपाङ्गता एउटा प्रकृति भयो, बहिरा अपाङ्गता एउटा प्रकृति भयो, यहाँ दुइटै मिसिएछ कि नाममा हेर्दाखेरि चाहिँ अझै बुझिने भाषामा।
होइन, हजुर हजुर, होइन यस्तो हो, हजुर, हो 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 हो। यो चाहिँ के हो भने यो इन्द्रिय सम्बन्धी अपाङ्गता हो र एउटै व्यक्तिमा श्रवण र दृष्टिको क्षमता कम हुन्छ।
ए हजुर हजुर, ए हजुर,
एउटै व्यक्तिले चाहिँ आँखा पनि देख्नु सक्नु, जस्तै दृष्टिविहीनले आँखा मात्रै देख्दैन तर उहाँले कान सुन्नुहुन्छ र सबै काम गर्नुहुन्छ।
हो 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 हो,
अब बाहिर व्यक्तिले कान सुन्नुहुन्न र बोल्नुहुन्न तर उहाँले अरू आँखाले देखेर सबै काम गर्नुहुन्छ। तर हाम्रो श्रवण दृष्टिविहीन भनेको एउटै व्यक्तिले आँखा पनि देख्नुहुन्न र कान पनि सुन्नुहुन्न, त्यस्ता खालको व्यक्तिहरूको लागि चाहिँ यस्तो भएको कारणले गर्दाखेरि उहाँहरूमा सञ्चार गर्ने एकदमै क्षमता एकदमै न्यून हुन्छ। उहाँको क्षमता सञ्चारको विकास भइसकेको हुँदैन। त्यसले गर्दा उहाँहरूलाई उनीहरूको जीवनमा चाहिँ एकदमै चुनौतीहरू र एकदम कठिनाइ चाहिँ जीवन बिताइरहेको हुन्छ उहाँहरू।
यो अवस्था हो नि होइन नुरु सर, यो रोग त होइन नि त।
अवस्था हो, होइन होइन, यो अवस्था
यसको केही छ सर त्यस्तो मेडिकल्ली अर्थात् यो किन हुँदो रहेछ भन्ने केही फाइन्ड आउटहरू त्यस्तो देखिन्छ केही?
हो। अब विशेष गरेर चाहिँ यो जुन चाहिँ बालबच्चाहरू चाहिँ महिना नपुगिकन जन्मिन्छन्, प्रिमेच्योर बर्न हुन्छन्, त्यस्ता खालका बालबच्चाहरूलाई चाहिँ लामो समयसम्म चाहिँ हस्पिटल राख्नुपर्ने हुन्छ।
ए हजुर,
हस्पिटलमा अक्सिजनमा राख्दाखेरि त्यो अक्सिजनको कारणले गर्दा उहाँहरूको नसा चाहिँ सुकिसकेको हुन्छ। त्यो नसा सुकेको कारणले उहाँहरू यो चाहिँ श्रवण दृष्टिविहीन हुन्छ भने चाहिँ अर्को यो असर सिन्ड्रोम, यो असर सिन्ड्रोम भन्ने रोगहरू हुन्छ होइन। अर्को चाहिँ यो चार्ल्स यो सिन्ड्रोम भन्ने हुन्छ। यस्ता खालका सिन्ड्रोमले गर्दाखेरि चाहिँ उहाँहरूको आँखाको ज्योतिहरू चाहिँ बिस्तारै कम हुँदै जाने अनि उहाँहरूको सुनाइको क्षमता कम हुँदै जाने र अन्ततगत गएर उहाँहरू चाहिँ श्रवण दृष्टिविहीन अपाङ्गता बन्ने, यो कारणले गर्दा चाहिँ श्रवण दृष्टिविहीन अपाङ्गता हुन्छ। र अर्को चाहिँ जुन बुढेसकालमा चाहिँ जो चाहिँ सिनियर सिटिजन हुन्छ त्यसपछि उहाँहरूको चाहिँ आँखाको चाहिँ दृष्टि कम हुँदै जाने अनि कानको श्रवण शक्ति कम हुँदै जाने, त्यो भएको कारणले पनि श्रवण दृष्टिविहीन चाहिँ हुन्छ।
ए हजुर सर, यो जन्मजात हो कि पछि गएर विकसित हुने अपाङ्गता हो कि दुवै खाले हो सर यो?
यो दुवै खालको हो, यो त एक्ज्याक्टली दुवै खालको हुन्छ।
ए हजुर।
यो चाहिँ अब अहिले हामीले काम गर्ने चाहिँ विशेष गरेर जन्मजात र पूर्ण श्रवण दृष्टिविहीन हो, जसले चाहिँ आफ्नो वकालत आफै गर्न सक्दैन, त्यस्तो व्यक्तिको लागि चाहिँ हामी अभिभावकले गर्छौँ। जस्तै पछि भएको अपाङ्गता, पछि भएको श्रवण दृष्टिविहीन पनि हुनुहुन्छ, अघि पनि मैले भने, जस्तै कुनै कारणले एक्सिडेन्टमा पर्नु भएर उहाँको ज्योति पनि गुम्यो र उहाँको चाहिँ सुनाइ पनि गुम्यो, उहाँ पनि श्रवण दृष्टिविहीन हुनुभयो। कोही अहिले चाहिँ बहिरा हुनुहुन्छ, बहिरा व्यक्ति हुनुहुन्छ, तर पछि गएर चाहिँ उहाँको चाहिँ बिस्तारै चाहिँ ज्योति गुम्दै गयो भने उहाँ पनि श्रवण दृष्टिविहीन हुनुहुन्छ।
हजुर।
अनि अर्को चाहिँ जो चाहिँ अहिले दृष्टिविहीन हुनुहुन्छ तर उहाँले कान सुन्नुहुन्छ, तर पछि गएर कुनै कारणले उहाँले चाहिँ आफ्नो सुन्ने क्षमता चाहिँ कम हुँदै गयो अथवा सुन्ने क्षमता चाहिँ भएन भनेदेखि उहाँ पनि श्रवण दृष्टिविहीन हुन्छ। यस्ता खालकालाई चाहिँ हामीले पछि भएको श्रवण दृष्टिविहीन भन्छौँ। तर उहाँहरूसँग चाहिँ एउटा सञ्चारको विकासै भइसकेको हुन्छ। जस्तै दृष्टिविहीनहरूले बोल्नुहुन्छ, तर उहाँ श्रवण दृष्टिविहीन भइसकेपछि के हुन्छ भने उहाँले एकहोरो मात्रै बोल्नुहुन्छ होइन। पहिला चाहिँ उहाँले सुन्नु पनि हुन्थ्यो र पछि बोल्नुहुन्थ्यो, तर पछि श्रवण दृष्टिविहीन भएपछि चाहिँ उहाँले हामीले बोलेको सुन्नुहुन्न, तर उहाँले उहाँ चाहिँ बहिरा हुनुभन्दा पहिला चाहिँ के के कुरा सुनेको थियो त्यो कुराहरू चाहिँ उहाँले मजासितले बोल्नुहुन्छ।
अब यो सङ्ख्या चाहिँ जस्तै यो श्रवण दृष्टिविहीन, अब यसलाई चाहिँ अहिले बालबालिकाकै कुरा गरौँ, कतिको जति सङ्ख्या केही त्यस्तो रिसर्च भएको छ सर यो?
हजुर। अब यस्तो रिसर्च चाहिँ ठ्याक्क हाम्रो भएको छैन यो श्रवण दृष्टिविहीन, किनभने यो चाहिँ अलिकति यो मार्जिनलाइज ग्रुप भएको भएर यसमा चाहिँ अहिले सुरुवाती कामहरू त्यस्तो केही पनि भएको छैन। तर यो हाम्रो नेपाल सरकारको जुन यो 78को जनगणना छ त्यसले चाहिँ टोटलमा चाहिँ जन्मजात, जन्म पश्चात अनि सिनियर सिटिजन सबै गर्दाखेरि 10,187 जना देखाएको छ नेपालभरिमा।
ए सिनियर सिटिजन सहित
सबै गर्दाखेरि जो श्रवण दृष्टिविहीन अपाङ्गता भनेको नेपालमा चाहिँ 10,187 जना छन्।
भनेको यो पूर्ण अपाङ्गतै भयो कि होइन, एकदमै सिभियर ढङ्गकै भयो कि कस्तो भन्न मिल्यो यसलाई चाहिँ?
यो श्रवण
अब नसुन्ने पनि र नदेख्ने पनि होइन, यसभित्र चाहिँ नसुन्ने र के अरे नदेख्ने मात्रै पर्नुभयो, नबोल्ने त यसमा पर्नु भएन होइन?
नदेख्ने पनि हो होइन। यसमा चाहिँ के हुन्छ भने अघि पनि मैले हजुरलाई भने, कुनै व्यक्तिले जन्मजात उसले कान सुनेको छ भने उहाँले बोल्नुहुन्न।
हजुर। ए
जो व्यक्ति चाहिँ बहिरा हुनुहुन्छ जन्मजातै, पछि भएर बहिरा भएकोले त बोल्नुहुन्छ, अघि पनि मैले भने, किनभने उहाँले एक समयसम्म त उहाँले सुन्नुभयो नि होइन, त्यसपछि उहाँले बोल्नुहुन्छ।
हो हो हो। ए हजुर।
जो चाहिँ जन्मजात बहिरा छ उहाँले बोल्नुहुन्न। हाम्रो श्रवण दृष्टिविहीनको केसमा पनि त्यही हो, जो चाहिँ जन्मजात श्रवण दृष्टिविहीन हुनुहुन्छ उहाँले बोल्नुहुन्न, जन्मजात र पूर्ण
ए हजुर। सङ्ख्या, हजुर, सङ्ख्या चाहिँ 10,000 प्लस भन्नुभयो, 187।
10,187, यो चाहिँ हाम्रो सेन्ससको नै डाटा नै हो।
ए हजुर। अनि यो चाहिँ अब अभिभावक समाज चाहिँ आवश्यकता किन भयो भन्दा उहाँहरूले केही पनि आफ्नै हिसाबले गर्दा केही पनि गर्न सक्नुहुन्न भन्ने हो कि के हो यो?
अहिलेसम्मको जुन हामीले गरेको प्र्याक्टिसमा चाहिँ केही पनि गर्न नसक्ने भन्ने चाहिँ होइन, तर जुन आवश्यक छ त्यो चाहिँ उहाँहरूलाई गराउन नसकेको चाहिँ हामीले, हाम्रो अभिभावकले, हाम्रो समाजले, हाम्रो सरकारले होइन यो चाहिँ गराउन नसकेको, किनभने उहाँहरूको चाहिँ दुईवटा इन्द्रियमा मात्रै समस्या हो नि, इन्द्रियमा समस्या जस्तै कान र आँखामा समस्या हो, उनीहरूको मस्तिष्क ठिक छ, उनीहरूको शारीरिक अङ्गहरू सबै ठिक छ भनेपछि उहाँलाई हामीले कुन तरिकाले सिकाउने त?
हजुर। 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 ए।
त्यो सिकाउने जनशक्ति र सिकाउने क्षमता हामीसँग भएन। जस्तै एकजना बहिरालाई साइन ल्याङ्ग्वेज दियो गऱ्यो भने उहाँले सिक्नुहुन्छ, तपाईँ हामी बस्यो भने बहिरासँग के बसेको अर्थै छैन। जब हामीले साङ्केतिक भाषा सिक्छौँ र उहाँसँग सङ्केत गर्छौँ त्यसपछि अर्थ हुन्छ। अब दृष्टिविहीन साथीहरूसँग उहाँले बोल्नुहुन्छ अथवा हामीले कुनै एउटा कागजमा चाहिँ हामीले दृष्टिविहीन साथीलाई दियो भने उहाँले त पढ्न सक्नुहुन्न होइन। त्यही कापीमा चाहिँ हामीले चाहिँ ब्रेलमा चाहिँ लेखेर दियो भने उहाँले मजाले पढ्नुहुन्छ। यो एउटा माध्यम भयो।
अब
उहाँहरूलाई जुन यस्तो खालको व्यक्तिहरू छन् उहाँहरूलाई चाहिँ हामीले स्पर्श सञ्चारको माध्यमबाट सिकाउनु पर्ने हुन्छ।
जुनलाई चाहिँ टेक्टाइल साइन ल्याङ्ग्वेज भन्छ।
भनेको जस्तै अब अझै बुझ्ने भाषामा हजुरले दैनिकी एउटा जुन यो बहिरा र जुन दृष्टिविहीन भन्नुभएको छ, श्रवण दृष्टिविहीन को दैनिकी सामान्यतया कस्तो हुन्छ एउटा बच्चाको भनौँ न, हुर्किँदै गरेको बालकको बच्चा होइन, कस्तो हुन्छ?
अब यो चाहिँ हामीले चाहिँ कस्तो भन्छ, अलिकति युनिक खालको डिसेबिलिटी छ कि, अलिकति युनिक खालको यो हामीले चाहिँ यो एक अलिकति टफ चाहिँ टफै हुन्छ उहाँहरूलाई होइन।
हजुर, त्यही त, अलिक कम्प्लेक्स टाइपको, टफ टाइपको, जस्तो के त्यस्तो भन्नाले त्यो मानेको हो कि हामीले होइन?
हो, अब यो चाहिँ कस्तो भने हामीले हाम्रो एङ्गलबाट टफ लागेको हो, तर उहाँको एङ्गलबाट हामीले हेरौँ न होइन।
हजुर।
जस्तै हामी उहाँ डेफ लाइनको ठाउँबाट हामी हेरौँ, हामी मेरो छोरा, मेरो 16 वर्षको छोरा जन्मजात र पूर्ण श्रवण दृष्टिविहीन, ऊ चाहिँ पूर्ण अशक्त अपाङ्गता होइन।
जस्तो हजुरको चाहिँ छोरी छोरा, हजुर, ए एउटा अभिभावकको फिलिङ्स चाहिँ पनि सेयर गरिदिनु न एउटा,
अब यो अभिभावकको चाहिँ के हुन्छ भने हो,
त्यो बच्चाको अभिभावक हुँदाखेरिको फिलिङ्स पनि अलिकति।
अब यो अभिभावक हुँदा चाहिँ एउटा के हुन्छ भने सुरुको समयमा आफ्नो बालबच्चा अरू अपाङ्गता नभएको जस्तो बालबच्चा छैन भन्दाखेरि त अवश्य नै नराम्रो लाग्ने कुरा त स्वाभाविकै हो।
हजुर हजुर हजुर।
ल अब यस्तो खालको समस्या आइपऱ्यो भनेपछि त अभिभावकलाई पक्कै पनि राम्रो त लाग्दैन। तर एउटा सर्टेन समय आउँछ, त्यो सर्टेन समय आइसकेपछि हामीले एक्सेप्ट गर्नैपर्छ, उपाय छैन, स्वीकार्य त गर्नुपर्छ।
स्वीकार्यता।
हेर्नुहोस्, किनभने संसारमा सबै मान्छे एकै किसिमको छैन। संसारमा तपाईँ फरक, म फरक, अरू मान्छे फरक, अरू धर्म फरक, अरू जात फरक, अरू लिङ्ग फरक, मान्छे सबै डाइभर्सिटी।
हजुर।
हामी फरक क्षमता भन्छु, प्रत्येक व्यक्तिमा फरक क्षमता छ। मेरो छोरा हाम्रो श्रवण दृष्टिविहीन जतिमा सुँघ्ने र यो जिब्रोको टेस्ट जतिको स्ट्रङ उसको क्षमता कोसँग हुन्छ? तपाईँलाई एकचोटि स्मेल गरेको मान्छे उहाँले बिर्सिनुहुन्न।
है।
तपाईँ हामीले मान्छेसँग स्मेल गरेर हामीले चिन्छौँ र हामीले त आँखाले हेरेर उहाँलाई चाहिँ सुनेर गर्छौँ नि, तर हाम्रो बालबालिकाहरूले स्मेल लिनुहुन्छ, स्मेल लिएर चाहिँ उहाँले चाहिँ को व्यक्ति रहेछ भनेर थाहा हुन्छ। त्यसपछि तपाईँलाई उहाँले स्पर्श गर्छ, परिचय गर्दाखेरि यसरी टच गर्छ होइन, टच गर्दाखेरि अनि त्यसपछि तपाईँको थाहा हुन्छ, किनभने तपाईँ हामीले हेर्दा तपाईँको पनि हात, मेरो पनि हात, तर तपाईँ र हाम्रो हातको रेखा एउटै छ त? फरक छ।
फरक फरक छ।
उनीहरूले फिल गर्ने त्यही हो, तपाईँ हामीलाई यत्तिकोसम्म फिल गर्छ उहाँले होइन। एक इन्चीमा के सामान फरक भयो, म कति स्टेप हिँड्दैछु भन्ने काउन्ट गर्छ उहाँहरूले। अब हामी त त्यो एङ्गलबाट काम गरेको छैन कहिले पनि, त्यसले गर्दा हामीलाई नयाँ लाग्नु र अप्ठ्यारो लाग्नु स्वाभाविक हो।
हजुर।
तर हामी यही विषयमा काम गर्ने मान्छेहरूलाई चाहिँ त्यो नौलो लाग्दैन।
कसरी आफूलाई जेनरलाइज गर्नुभयो त्यो हजुरले?
अब यो यस्तो हो, विशेष गरेर चाहिँ अब हाम्रो बालबालिकालाई सुरुमा त हामीले हस्पिटलमै हो होइन।
जुन सुरुमा हजुरले अलिकति अस्वाभाविक फिलिङ, अलिकति अप्ठ्यारो अनुभव त हुन्छ नै भन्नुभयो नि, त्यसलाई एउटा के भन्ने, त्यसलाई एउटा चाहिँ मुभमेन्टको रूपमा हजुरले अहिले रूपान्तरण गरेर एउटा त्यसलाई अभियानकै रूपमा, आन्दोलनकै रूपमा भनौँ न, अधिकारको अगाडि बढिरहनु भएको छ त, कसरी आफूलाई त्यो माइन्डसेटलाई रूपान्तरण गर्नुभयो त, परेरै गर्नुभयो नि यो त?
अब पहिलो सुरुमा चाहिँ एउटा कुरा चाहिँ हामीले पोजिटिभ थिङ्क गर्नुपर्छ। मैले जहिले पनि हाम्रो अभिभावकहरूलाई भन्छु, हाम्रो धेरै अभिभावकहरूले के एकदम चिन्ता लिनुहुन्छ, अब हामी पछि के यो बालबच्चा, सरकारको अवस्था यस्तो छ, समाजको अवस्था यस्तो छ, अब हामी पछि के त हाम्रो बालबालिका। अनि मैले भन्छु कि पोजिटिभ विचार राख्नुहोस्। हाम्रो समाज यस्तो समाज हो जुन समाजमा अपाङ्गतै भएको कारणले र बुवा आमै नभएको कारणले मर्नु परेको छैन है, हो कि होइन? तपाईँ हाम्रो कुनै कुनै कारणले होला मान्छेहरू सडकमा आउँछ, आफ्नो कारणले आउँछ, मनोसामाजिक हुन्छ, सडकमा आउनुपर्ने बाध्यता हुन्छ, तर अपाङ्गताकै भएको कारणले गर्दाखेरि त भोकै मर्नु परेको चाहिँ मैले अहिलेसम्म सुनेको छैन। उसलाई हो डिस्क्रिमिनेसन छ, उसलाई अवसर छैन, उसलाई शिक्षाबाट वञ्चित गरेको छ, उसको अधिकारबाट वञ्चित गरेको छ, खोरमा थुनेर राखेको छ, बाँधेर राखेको छ, तर भोकले मरेको छैन। एटलिस्ट उसको बुवा आमाले उसलाई बाँधेर राख्दा पनि पेटभरि खाना खुवाएर राख्छ होइन।
हजुरले भन्नुभयो नि समाज कस्तो छ त, यो राज्य कस्तो छ त?
समाज
हामी हाम्रो समाज भनेकै सोच त हो नि, राज्य भनेकै सोच हो।
सोच एकदमै एकदम सोच हो, सोच।
कस्तो पाउनु भएको छ त?
अब
प्रगतिशील छ त छ नि होइन, निरन्तर।
हाम्रो समाज म चाहिँ पोजिटिभली हेर्छु, हेर्नुहोस्, नेगेटिभबाट हेऱ्यो भने हामी नेगेटिभ नेगेटिभ नै हुन्छौँ।
ए
सबै मान्छे पूर्ण छ भन्ने छैन, काहीँ न काहीँ मान्छेले काम गर्ने सिलसिलामा त्यहाँ कमजोरी पक्कै हुन्छ, कमजोरी नभएको मान्छे छैन, त्यसलाई कतिको स्वीकार्यता गर्ने भन्ने कुरा हो। हाम्रो समाजको उपज हो म पनि, तपाईँ पनि हाम्रो समाजको उपज हो। हाम्रो समाज प्रगतिशील छ, किनभने म देश विदेश पनि हेरेको छु, हामीले विदेश विदेश भन्छौँ, कुनै देशमा एकदमै हामीले कल्पना गरेको भन्दा फरक छ अपाङ्गताको लागि भने जुन देशमा हामी चाहिँ अपाङ्गताको लागि चाहिँ यत्तिको हुनुपर्थ्यो भन्ने ठाउँमा त्यो देशमा छैन। फेरि त्यो पनि हामी विदेश विदेश भन्छौँ नि, विदेशमा पनि हामीले भनेको जस्तो त्यस्तो साह्रो फेसिलिटी चाहिँ त्यहाँ पनि छैन। सबै देशमा होइन, मैले अघि भने कुनै देशमा एकदम राम्रो फेसिलिटी छ हामीले एक्सपेक्ट गरेको भन्दा बेसी होइन, तर कुन देशमा चाहिँ हामीले एक्सपेक्ट गरेको छ नि पक्कै यो देशमा त केही न केही त होला, डिसेबिलिटीको लागि त एकदमै राम्रो होला भनेको त्यो देशमा फेरि त्यस्तो पाइँदैन। हाम्रो समाज मैले हेर्छु, हाम्रो तपाईँको चाहिँ सार्वजनिक सवारीदेखि लिएर हाम्रो एयरपोर्टदेखि लिएर अहिले बन्ने चाहिँ तपाईँको चाहिँ यो सार्वजनिक भवनहरूदेखि लिएर सबै ठाउँमा कुनै न कुनै तरिकाले त्यहाँ चाहिँ अपाङ्ग मैत्री चाहिँ भवनहरू बन्ने, शौचालयहरू बन्ने, त्यहाँतिर चाहिँ हाम्रो चाहिँ दोभाषीहरू राख्ने त्यो प्रचलन चाहिँ हाम्रो सुरु भइसकेको छ। नेपालमा केही पनि भएको छैन भनेर हामीले निराशा पनि जनाउनु हुँदैन, देखाउनु हुँदैन। अब श्रवण दृष्टिविहीनलाई पढाउनको लागि सरकारले स्रोत कक्षा छुट्याइदिएको छ, अहिले सुरु गरिदिइसकेको छ, सरकारले रिकग्निसन दिइसकेको छ भनेपछि यसलाई पनि एउटा पोजिटिभ रूपमा लिनुपर्छ। अब हामीले एक्सपेक्ट गरेको त एउटा लेभलको हुनसक्छ, तर त्यो लेभलमा पुग्नको लागि हामीले कति काम गऱ्यौँ त? हाम्रो पाटाहरू पनि छ नि, हामीले गर्नुपर्ने। हामीले चाहिँ सरकारले गरेन, समाजले गरेन भन्दाखेरि अभिभावकले के गर्यो भनेर त त्यो क्वेसन त हामीलाई पनि छ नि। हामीले कतिको चाहिँ आफ्नो बालबच्चाको लागि हामीले समय दियौँ, हाम्रो बालबच्चाको अधिकारको लागि हामी कुन कुन निकायमा गयौँ, कि हामीले चाहिँ एउटै बास्केटमा हालेर चाहिँ सरकारले केही पनि गर्दैन भनेको चाहिँ हामीले चाहिँ आफू पन्सिनु हो नि। गुनासो मान्छेलाई जहिले पनि हुन्छ, यो बाजुन्जेल मान्छेलाई गुनासो हुन्छ। तपाईँ हामी यही समाजको हो, हाम्रो चाहिँ यहाँ नेपालको सबैभन्दा धनी मान्छे पनि यही नेपालको समाजको हो, उहाँको गुनासो छैन होला? उहाँ चाहिँ 7-8 करोडको गाडीमा चढ्नुहुन्छ होइन, उहाँको चाहिँ सम्पत्ति भन्यो भने अरबपति हुनुहुन्छ, कि उहाँको गुनासो छैन सरकारको समक्ष? छ नि। त्यस्तै हाम्रो पनि गुनासो छ, तर हामीले कतिको ऱ्यापिडमा काम गरेको छ त्यो चाहिँ फरक हो। सरकारमा बस्नेको पनि निकाय भनौँ न, सरकार समग्र भन्दा पनि यो अपाङ्गतामा सेक्टर, अपाङ्गताको सेक्टरमा हेर्ने, अहिले हाम्रो पालिकामा गयो भने त्यहाँको अपाङ्गताको हेर्ने जिम्मा उपमेयरलाई दिएको छ। अब उपमेयरले यसलाई कतिको सिरियसमा हेर्नेछ, अब हेर्ने काम उपमेयरको हो भन्दैमा मेयरले चाहिँ तपाईँको जिम्मेवारभन्दा पर बस्न त पाइएन, तर त्यो मिलेर त्यो पालिकाले कतिको काम गरेको छ। त्यस्तै सरकारमा आउनु भने, मन्त्रालयमा आउँ भने त्यहाँतिर हाम्रो सेक्सन छुट्टै छ, अपाङ्गताको सेक्सन हेर्ने छुट्टै छ, बालबालिकाको हेर्ने सेक्सन छुट्टै छ होइन, सिनियर सिटिजनको हेर्ने छुट्टै छ। त्यो भित्रकोले चाहिँ काम कसरी गरेको छ, त्यसको फङ्सनल चाहिँ के छ, त्यसले फरक पार्छ होइन। अब आज एउटा काम भयो, भोलि अर्को काम होला, पर्सि काम, यो त प्रोग्रेसिभ रूपमा जाने हो नि। जुन अहिले हाम्रो चाहिँ तपाईँले चाहिँ एयरपोर्टतिर हेऱ्यो भने अपाङ्ग मैत्री शौचालयहरू छ होइन, अपाङ्गताको लागि चाहिँ त्यहाँतिर चाहिँ छुट्टै चाहिँ एकदम सजिलो लाइनको व्यवस्था छ, उहाँहरूलाई लाइनमा धेरै लामो राख्न चाहिँ नचाहेको अवस्था पनि छ।
हजुर।
त्यो त के हो भने सरकारले एउटा चाहिँ यसलाई चाहिँ यस्तो आवश्यकता छ है भनेर सरकारले चाहिँ ओन गरेको कुरा हो नि यो त। अब तपाईँ हामी जस्तो मान्छेले, हामी जस्तो अभियन्ताले अब सरकारलाई यतिले पुगेन, अब अलिकति बढी गर्नु पर्यो, यो वर्ष अलिकति बढी गर्नु पर्यो, अर्को वर्ष अलिकति बढी गर्नु पर्यो भनेर हामीले सरकारलाई घचघचाइराख्ने काम चाहिँ फेरि हाम्रो पनि हो।
भनेपछि यो जुन बहिरा दृष्टिविहीन अभिभावक समाजले अहिले के काम गरिराखेको छ? अग्नि अन्तर्यता मर्म स्थापनाको त हजुरले भन्नुभयो, तर अहिले फङ्सनल्ली हिसाबले महसुस हुने गरी, देखिने गरी, हजुरहरूले भन्दाखेरि प्राउड फिल गर्ने गरी के के गर्नु भएको छ?
अहिले अब हाम्रो संस्था 20 वर्ष लाग्दाखेरिको प्राउड गर्ने मोमेन्ट भनेको हाम्रो बालबालिकालाई विद्यालय भर्ना गर्नु नै हो। सरकारी विद्यालयमा चाहिँ बालबालिकालाई पढाउन सरकारले सुरु गर्नु सबैभन्दा ठुलो कुरा हो।
ए सरकारले सुरु गर्यो, अहिले जुनसुकै सरकारी विद्यालयमा गयो भने पाइन्छ कि छुट्याइदिएको छ, के छ?
होइन यस्तो छ, अहिले सरकारले अघि मैले भने सबै ठाउँमा पुरा हुनु त अहिले कुनै पनि अपाङ्गताको सकेको छैन सरकारले। त्यहाँ चाहिँ संस्था, त्यहाँको समाज होइन, सरकार, विभिन्न चाहिँ दातृ निकायहरू सबैजना लागेर चाहिँ काम गरेर भइरहेछन् भने नेपालमा सरकारले जम्मा 5वटा स्रोत कक्षा छन् अहिले। काठमाडौँमा 2टा, एउटा मोरङ, एउटा रूपन्देही र हालसालै आएर पोखरामा पनि सुरु गरेछ।
त्यो भनेको चाहिँ
भनेको चाहिँ यो श्रवण, यस्ता खालका श्रवण दृष्टि जो पूर्ण अशक्त अपाङ्गता श्रवण दृष्टिविहीन छ, जन्मजातहरू विशेष गरेर उहाँहरूको लागि चाहिँ सरकारले अब विद्यालय सुरु गर्यो। त्यहाँतिर उहाँहरूलाई चाहिँ छात्रावास सहितको चाहिँ व्यवस्था गर्ने भनेर सरकारले काम पनि गरिरहेछन् होइन।
हजुर।
तर अहिले चाहिँ चाहिँ सरकारले के गरेको छ भने विद्यालय ल्याउने लाने गर्दा पनि सरकारले चाहिँ पूर्ण रूपमा चाहिँ छात्रवृत्ति, जुन चाहिँ आवश्यक छात्रवृत्ति हो त्यही छात्रवृत्ति नै प्रदान गरेर चाहिँ अहिले एउटा चाहिँ सकारात्मक काम चाहिँ सरकारले गर्नु सुरु गरेको छ। अहिले चाहिँ जुन हाम्रो बालबालिकाहरूलाई चाहिँ श्रवण दृष्टिविहीन नभएर अघि हजुरले भन्नु जस्तो यो चाहिँ मल्टिपल डिसेबिलिटी बहुअपाङ्गताको चाहिँ क्याटेगोरीमा राख्थ्यो भने अहिले हाम्रो यो खालको व्यक्ति चाहिँ बहुअपाङ्गता होइन, यो चाहिँ श्रवण दृष्टिविहीन अपाङ्गता हो र उनीहरूलाई पढाउन सकिन्छ, उनीहरूलाई सिकाउन सकिन्छ र पछि एउटा कालखण्डमा गएपछि उनीहरूलाई चाहिँ आत्मनिर्भर पनि बनाउन सकिन्छ भन्ने कुराहरू चाहिँ त्यसमा हामी काम गरिरहेछौँ।
ए हजुर। ए हजुर। हजुर।
अर्को कुरा, विद्यालय त लग्यो तर जनशक्ति छैन। हेर्नुहोस्, विद्यालय छ, त्यहाँ जुन शिक्षकहरू हुनुहुन्छ उहाँहरू यो विषयमा चाहिँ जानकार हुनुहुन्न।
जानकार हुनुहुन्न?
त्यसपछि यो जनशक्तिको लागि पनि हामीले जनशक्ति उत्पादन गरिरहेछौँ।
ए
अहिले जम्मा नेपालमा 2 जना जनशक्ति हुनुहुन्छ यो सम्बन्धी पढाउने, जम्मा 2 जना।
ए
यो चाहिँ इन्डियामा, हाम्रो साउथ एसियन कन्ट्रीमा चाहिँ इन्डियामा मात्रै पढाइ हुन्छ यो। त्यहाँ पढेर आएको 2 जना हामीसँग जनशक्ति हुनुहुन्छ, उहाँले काठमाडौँमा सेवा दिइराख्नु भएको छ भने अहिले चाहिँ हामीलाई एउटा सुम माया गर्छु भन्ने एउटा संस्था छ स्विजरल्यान्डको, त्यहाँकोले सहयोग गरेर अहिले 2 वर्षको कोर्सको लागि हामीले 2 जना पुरुष चाहिँ अहिले फेरि इन्डियामा पढ्न पठाएको छौँ।
हजुर।
भनेको अब उहाँहरू पढेर आएपछि नेपालमा 4 जना जनशक्ति हुन्छ, जुन चाहिँ राज्यले गर्नुपर्ने कामहरू हो। तर यो चाहिँ हामी अभिभावकहरूको संस्थाले यो आवश्यक छ है भनेर हामीले चाहिँ यो काम गरेको छौँ।
ए
भने अर्को काम हामीले के गरेको छौँ भने विद्यालय त पठाइयो, पाठ्यक्रम छैन। फेरि पाठ्यक्रम छ तर यो बालबालिकाहरूको लागि पाठ्यक्रम छैन।
हजुर।
अब हामीले सरकारसँग मिलेर यो पाठ्यक्रमको पनि अनुकूलन गरिरहेछौँ, पाठ्यक्रम अनुकूलन गरिरहेछौँ।
ए हजुर।
जुन पाठ्यक्रम अनुकूलनमा चाहिँ हामीलाई चाहिँ यो हाम्रो DRF भन्ने एउटा संस्था छ, डिसेबल राइट फन्ड भन्ने, यो अमेरिकन संस्था हो, यो फन्ड हो।
हजुर।
त्यहाँबाट चाहिँ केही थोरै हामीलाई चाहिँ फन्डहरू त्यहाँबाट चाहिँ सहयोग मिलेको भएर हामीले चाहिँ यो काम पनि हामीले त्यता गरिरहेछौँ।
शेर्पा सर, जस्तै यो इन्टरनेसनल प्र्याक्टिस चाहिँ के पाउनुभयो यस्तो बच्चाहरूको इन्क्लुसिभ एजुकेसनभित्रै पर्छ कि यो कस्तो पाउनुभयो? यसरी पढाएर उनीहरूले गर्ने, उनीहरूलाई पढाउने कस्तो, के पढाउने होइन, अरूलाई जस्तै शिक्षा पढाउने हो कि विधि फरक होला अथवा शिक्षा कन्टेन्ट त्यही हो कि विधि मात्रै फरक हो कि कस्तो हुन्छ सर यो?
अब कन्टेन्ट चाहिँ पढाउने तपाईँको चाहिँ जुन पाठ्यक्रम हाम्रो सरकारले बनाएको छ त्यही पाठ्यक्रमै हो।
हजुर।
त्यो पाठ्यक्रम चाहिँ अनुकूलन गर्ने हो, उनीहरूलाई चाहिने आवश्यकताको जस्तो चाहिँ जुन हाम्रो श्रवण दृष्टिविहीनलाई चाहिन्छ त्यो अनुसारको अनुकूलन गर्ने हो हामीले त्यो पाठ्यक्रम चाहिँ, होइन।
ए अघि नै हजुरले भन्नुभयो कि यस्तो बच्चालाई पढाएर नि के हुन्छ र भन्ने जुन माइन्ड सेट छ नि अभिभावकको, त्यो नै सबैभन्दा ठुलो च्यालेन्ज भएको छ भन्नुभएको छ नि।
च्यालेन्ज हो हो हो
अब त्यो च्यालेन्ज चिर्नलाई त केही मोटिभेसनका कुराहरू, केही उदाहरणहरू र नजिरहरू पनि दिनुपर्ने हुन्छ नि त।
हो हो।
के पाउनु भएको छ त्यस्तो देखिन्छ र भनेको बाहिर कस्तो, नेपालको हकमा के छ र बाहिरको हकमा के पाउनु भएको छ र तपाईँहरू यति धेरै उत्साहित हुनुहुन्छ होइन, आशावादी बन्नुपर्छ, पोजिटिभ बन्नुपर्छ, हुन्छ, सकिन्छ, पढ्न सक्छन्, यिनीहरूले पनि केही गर्न सक्छन् भन्ने छ नि त।
अब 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 के छ भने हो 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 हो।
हजुरहरूले त त्यही भन्नु के छ त्यस्तो?
अब अहिलेको जुन हाम्रो पहिलो सुरुमा चाहिँ कस्तो भने यस्ता खालका अभिभावकहरू चाहिँ विशेष गरेर पूर्ण अशक्त अपाङ्गता भइसकेपछि अभिभावकहरू चाहिँ अब मेरो संसारै सिद्धियो, अब मेरो जिन्दगी सकियो भन्ने एक तरिकाको छ। जो उहाँ घरमा बस्नुहुन्छ, मलाई मात्र यो चाहिँ यत्रो पर्यो, मेरो बालबच्चा मात्रै यस्तो भयो भन्ने छ। जब स्कुलमा आउनुहुन्छ, एक दुई दिन बस्नुहुन्छ, एक हप्ता बस्नुहुन्छ, एक महिना बस्नुहुन्छ, त्यसपछि के भन्नुहुन्छ भने यो चाहिँ हाम्रो लागि चाहिँ चौतारा बन्यो भन्नुहुन्छ क्या। यो चाहिँ हाम्रो चाहिँ दुःख पीडा बिसाउने, किनभने उहाँको समस्या लिएर आफ्नो नजिकको साथीभाइकोमा गए पनि कुरा नबुझिदिने, उहाँहरूको आफन्तमाकोमा जाँदा पनि कुरा नबुझिदिने, उहाँहरूको चाहिँ स्थानीय सरकारसँग जाँदा पनि कुरा नबुझिदिने। जब हाम्रो ठाउँमा आउनुहुन्छ र हामीसँग चाहिँ यो चाहिँ एक आपसमा चाहिँ हाम्रो सरसल्लाह कुराकानी हुन्छ, त्यसपछि उहाँहरू के हुन्छ भने आफूलाई एकदम शान्त आनन्द महसुस गर्नुहुन्छ। अनि त्यसपछि हामीले के गर्छौँ भने हामीभन्दा उहाँहरूभन्दा अगाडि आएको बालबालिकाहरू र अभिभावकहरूसँग चाहिँ इन्ट्रोडक्सन गराउँछौँ। उहाँहरूको सुरुको फेजमा के थियो उहाँहरूको चाहिँ गाह्रो साह्रो, त्यसपछि उहाँ विद्यालयमा आइसकेपछि उहाँको बालबच्चाको परिवर्तन कतिको भयो, त्यहाँको बाहिरको मान्छेसँग घुलमिल कसरी भयो, होइन, स्कुल आउँदाखेरि बालबालिकाले कस्तो महसुस गर्छ, घरै चाहिँ तपाईँको 4-5 दिन बस्दाखेरि बालबालिकाले कस्तो महसुस गर्छ, बाहिरको संसारमा चाहिँ घुलमिल हुँदाखेरि बालबालिकाले कस्तो महसुस गर्छ, त्यो भन्ने कुरा हामी सिकाउँछौँ। र अहिले हाम्रो विशेष गरेर यो टार्गेट भनेको चाहिँ हाम्रो यो जो श्रवण दृष्टिविहीन पनि पूर्ण अशक्त अपाङ्गता छ त्यो व्यक्तिहरूलाई इन्डिपेन्डेन्ट बनाउने हो। जस्तै उनीहरू आफै खाना खाने, उहाँहरू आफ्नै आफ्नो लुगा आफै चेन्ज गर्ने, होइन, आफूलाई मन लागेको चाहिँ घरभित्रको ठाउँमा कुनै पनि अब पूजा कोठा होला, आफ्नो सुत्ने कोठा होला, आफ्नो खाना खाने कोठा होला, किचन होला, त्यो ठाउँमा चाहिँ सकभर आफै काम गरोस् भन्ने इन्डिपेन्डेन्ट बनाउनु खोज्ने हो हामीले, होइन। हामीले त हाम्रो यस्तो खालको बालबालिकालाई के हुन्छ भने तपाईँको चपाउनु पनि आउँदैन, यतिसम्मको च्यालेन्ज हुन्छ हाम्रो बालबच्चालाई सिकाउनको लागि। त्यो पनि हामीले थेरापीको माध्यमबाट चाहिँ हामीले उहाँहरूलाई चाहिँ सिकाउनु पर्ने हुन्छ।
अत्यन्तै।
मेरो छोरा 16 वर्ष भयो, 16 वर्षमा उसले चाहिँ अस्ति नयाँ वर्षको दिनबाट चाहिँ उसले बिस्कुट चपाउन थाल्यो अलिअलि। भनेपछि यो 16 वर्षको हाम्रो मेहनत हो।
ओहो,
16 वर्षमा बल्ल उसले चाहिँ यो दाँत, आफ्नो दाँत चाहिँ मजाले चपाएर चाहिँ उसले चाहिँ चलाएर चाहिँ उसले चाहिँ बिस्कुट टोक्न थाल्यो।
अहिलेसम्म कसरी खुवाउनुहुन्थ्यो त?
अहिलेसम्म चाहिँ सफ्ट खानाहरू मात्रै उसलाई चाहिँ जाउलीहरू बनाएर होइन, यो पोरिजहरू बनाएर एकदम सफ्ट खाना मात्रै खुवाउँथ्यौँ हामीले उहाँलाई 16 वर्षसम्म।
कहाँसम्म पुर्याउन सकिन्छ, के चाहिँ बनाउन सकिन्छ, के चाहिँ गर्न उहाँहरूलाई सक्षम बनाउन सकिन्छ, योग्य बनाउन सकिन्छ त?
अब यो चाहिँ तपाईँको अघि मैले भने यो डेफ लाइनमा पनि चारवटा वर्ग छ।
ए हजुर।
डेफ लाइनभित्र पनि एउटा वर्ग छ हाम्रो बच्चाहरू जस्तो, उसले दिन र रात पनि हुँदैन, उज्यालो अँध्यारो पनि हुँदैन र उसले चाहिँ ट्रकको हर्न पनि सुन्दैन, भनेको कान पुरै बन्द छ, आँखा पुरै दृष्टिविहीन छ। त्यस्तो खालको व्यक्तिहरू एउटा छ भने अर्को श्रवण दृष्टिविहीन चाहिँ कस्तो हुन्छ भने कान पुरै नसुन्ने तर थोरै आँखा देख्ने। अर्को चाहिँ कस्तो छ भने कम्प्लिट आँखा पनि नदेख्ने, कम्प्लिट दृष्टिविहीन र हार्ड अफ हियरिङ भनेको थोरै थोरै सुन्नुहुन्छ, उहाँहरूलाई अलिक केही सजिलो हुन्छ सिकाउनुको लागि। अनि अर्को श्रवण दृष्टिविहीन चाहिँ कस्तो हुन्छ भने थोरै थोरै देख्ने, थोरै थोरै सुन्ने, त्यस्तो खालको श्रवण दृष्टिविहीन पनि हुन्छ, जुन पहिलोलाई छोडेर दोस्रो र तेस्रोसँग त धेरै काम गर्न सकिन्छ। उहाँहरू त एकजना त धेरै साथीहरू त हाम्रो शिक्षक पनि हुनुहुन्छ। अहिले हाम्रो यो नक्सालको बहिरा स्कुलमा चाहिँ हाम्रो एकजना श्रवण दृष्टिविहीन साथी शिक्षक पनि हुनुहुन्छ। पोखरामा चाहिँ हाम्रो दानको अध्यक्ष नै हुनुहुन्छ, उहाँ पुष्प रिमाल भन्ने हुनुहुन्छ, उहाँ शिक्षकै हो, जसले चाहिँ कम्प्लिटली आँखा पनि देख्नुहुन्न, कम्प्लिटली सुन्नु पनि हुन्न। त्यस्ता खालका व्यक्तिहरूको लागि चाहिँ एकदमै ठुलो च्यालेन्जिङ छ। तर त्यति हुँदा पनि हामी त्यो व्यक्तिलाई चाहिँ हामी सकभर इन्डिपेन्डेन्ट बनाउने, एटलिस्ट बाहिरको संसारमा इन्डिपेन्डेन्ट नभइकन उसलाई चाहिँ सहयोगी आवश्यकता पर्छ भने घरमा एटलिस्ट घरमा र ऊ रेगुलर जाने स्कुलमा चाहिँ इन्डिपेन्डेन्ट बनाउने, आफू आफै खाने, आफू शौचालय आफै जाने, आफ्नो सरसफाइ आफै गर्ने, होइन, त्यतिसम्मको बनाउन चाहिँ हामी प्रयास गरिरहेको छौँ र अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि यही छ।
अब यसमा चाहिँ अनिवार्य रूपमा सहयोगी त चाहियो है उहाँहरूलाई, होइन?
चाहियो
सहयोगी चाहियो
सहयोगी आवश्यकताका आधारमा तपाईँको जस्तै पूर्ण अशक्त अपाङ्गता मेरो जस्तो छोराहरू छ भने चाहिँ हामीले हेर्ने जस्तो बालबालिकालाई चाहिँ एउटा मान्छे त 24 घन्टा चाहियो, 24 घन्टा चाहियो एकजनालाई।
भनेको। ए
तर त्यसमा पनि बच्चाहरूको आवश्यकता हेरेर 2जना, 3जना, 4जना, 5जना पनि हुनसक्छ जस्तै
सहयोगी दुईजना तिनजना पनि चाहिन्छ।
चाहिन्छ। किनभने उहाँहरू डेफ लाइन मात्रै होइन, डेफ लाइनसँग जोडिएर आएको उहाँहरूको जुन समस्याहरू छ नि, जस्तै म एउटा व्यक्ति हुँ, मैले आफ्नो कुरा अभिव्यक्त गर्न नसकेपछि उसलाई के हुन्छ? रिस उठ्छ। रिस उठेपछि के हुन्छ? उसले जानेको कुरा गर्छ, रिसाउँछ, कराउँछ, चिच्याउँछ, उफ्रिन्छ, आफ्नो वरिपरि भएको सामानहरू सबै भाँडाकुँडाहरू फालिदिन सक्छ, आफूभन्दा अगाडि भएको सहयोगीलाई पनि उसले चाहिँ हात हाल्न सक्छ, होइन? यस्तो खालको बिहेभियरहरू हुनसक्छ। अब एउटै मान्छेले एउटै व्यक्तिलाई 24 घन्टा हेरेर बस्दाखेरि उसको मानसिक स्वास्थ्य अवस्था के होला, होइन? त्यस्ता खालको अपाङ्गता भएको व्यक्तिलाई एकजना अभिभावक अथवा एकजना सहयोगीले 24 घन्टा उसलाई हेरेर बस्दाखेरि त्यो मान्छेको पनि मानसिक स्वास्थ्य अवस्था के होला, शारीरिक स्वास्थ्य अवस्था के होला, होइन? त्यसले गर्दाखेरि सरकारले यसको लागि चाहिँ धेरै ध्यान दिनु पर्ने हुन्छ।
गर्न चाहिँ के पर्यो त? अपेक्षा के हो त हजुरहरूको चाहिँ राज्यसँग?
अपेक्षा चाहिँ के हो भने राज्यले के गर्नु पर्यो भने जुन हाम्रो चाहिँ युएनसिआरपिडीले पनि हामीले चाहिँ युएनसिआरपिडी पनि नेपालले अनुमोदन गरिसकेको छ, त्यहाँ प्रष्ट रूपमा लेखेको छ।
तीन तहका राज्य सरकार छन्। हजुर।
हाम्रो नेपालको घरेलु ऐन 2074 पनि प्रष्ट रूपमा लेखेको छ। त्यति मात्र नभएर हाम्रो चाहिँ तपाईँको त अपाङ्गता यो कार्यविधि त तपाईँको 2077 होइन, त्यसले पनि प्रष्ट रूपमा लेखेको छ, पूर्ण अशक्त अपाङ्गता भएको व्यक्तिलाई व्यक्तिगत सहयोगीको व्यवस्था सरकारले गर्छ भनेर प्रष्ट रूपमा लेखेको छ। अब व्यक्तिगत सहयोगीको चाहिँ त्यस्ता खालका व्यक्तिलाई सरकारले उपलब्ध गराउनु पर्यो, किनभने सरकारले त्यो त कमिटमेन्ट गरिसक्यो, हामी यस्ता खालको व्यक्तिको चाहिँ निड हो, आवश्यकता हो, त्यसलाई चाहिँ दिनुपर्छ। यो चाहिँ मानव अधिकारले पनि भन्छ, जो व्यक्तिलाई एकजना व्यक्तिगत सहयोगी नभइकन उसको चाहिँ जीवन यहाँ पनि हुँदैन भने
सहयोगी भनेको त्यो परिवारभित्रको हो कि बाहिरको हो, के हो त्यो? त्यसको मापदण्ड चाहिँ के हुन्छ फेरि?
अब त्यो चाहिँ मापदण्ड यो भनेर अहिले सरकारले बनाउँछ त्यो मापदण्ड चाहिँ।
ए हजुर,
तर हामीले माग गर्ने भनेको चाहिँ घरभित्रको भन्दा पनि घरभन्दा बाहिरको मान्छेले हेर्नु, जस्तै घरभित्रको मान्छे त म 24 घन्टा उसँग छु नि, मलाई पनि अलिकति त मेरो पनि मानव अधिकारको कुरा होला, उसलाई हेर्ने उसको मम्मीको पनि मानव अधिकारको कुरा होला, हामीलाई पनि केही स्पेस त चाहियो नि, होइन?
ए हजुर।
केही सर्टेन स्पेस चाहिँ उसको व्यक्तिगत सहयोगी आएर चाहिँ उसलाई चाहिँ रेखदेख गरिदियो भने त्यो समय बचेको त हामी आफ्नो काम गर्छौँ नि, आफ्नो पनि व्यापार व्यवसाय होला, हाम्रो पनि रोजगार होला, होइन।
ए हजुर।
अब
भनेपछि सरकारले एज अ चाहिँ नि कर्मचारीको रूपमा सहयोगी चाहिँ राखिदियोस् होइन?
हो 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 एकदम प्रोफेसनल उहाँले यो विषयमा जस्तै श्रवण दृष्टिविहीनलाई हेर्नेले श्रवण दृष्टिविहीनको तालिम राम्रोसित लिएको हुनु पर्यो होइन।
अब हजुर, अब शेर्पाजी जस्तै अब 10,100 कति भन्नुभयो, त्यो त श्रवण दृष्टिविहीन अपाङ्गता भएको मात्रै हुनुहुन्छ, सहयोगी चाहिने अन्य अपाङ्गताको प्रकृति पनि छ, सहयोगी चाहिने होइन, पूर्ण अशक्त अपाङ्गता भयो।
87। ह ह ह ह ह ह
कतिको प्र्याक्टिकल जस्तो लाग्छ, यो सम्भव छ स्रोतको हिसाबले?
प्र्याक्टिकल यसो छ। मैले अघि हजुरलाई पनि भने हो एकदमै यो त एकदम सरकारले चाह्यो भने यो आजको भोलि गर्न सक्छ।
कसरी केही मोडालिटी छ हजुरसँग त्यस्तो साइन्टिफिक खालको?
जस्तै तपाईँको कस्तो छ भने यो तपाईँको चाहिँ यो पूर्ण अशक्त अपाङ्गता भन्ने बित्तिकै अहिले 10,187 छ नि, यो सबैजना सहयोगी चाहिने होइन, जम्मा 200 जना छ।
ए हो।
अब 200 जनालाई सरकारले गर्न सक्दैन श्रवण दृष्टिविहीनलाई होइन। कतिजना स्पाइनल कर्ड इन्जुरी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अफिस जाने बेलामा होइन अनि घर फर्किने बेलामा त्यतिलाई सहयोगी भयो हुन्छ, उहाँहरूलाई दिनको 2 घन्टा 3 घन्टा सहयोगी भए पुग्छ, 24 घन्टा चाहिँदैन।
ए हजुर।
हाम्रो खालको अहिले जुन हामीसँग चाहिँ 200 जना बालबालिकाहरू हामीसँग चाहिँ जोडिएको छन्, जुन चाहिँ श्रवण दृष्टिविहीन पूर्ण अशक्त अपाङ्गता हो, जम्मा 200 जना छ। 10,187 छ श्रवण दृष्टिविहीन हो त्यो वर्गभित्रको, तर त्यो वर्गभित्रको पूर्ण अशक्त अपाङ्गता हेर्नु पऱ्यो नि हामीले त होइन। शारीरिकभित्रको पूर्ण अशक्त अपाङ्गता हेर्नु पऱ्यो, अटिजमभित्रको पूर्ण अशक्त अपाङ्गता हेर्नु पऱ्यो होइन, तपाईँको हेमोफेलियाभित्रको पूर्ण अशक्त अपाङ्गता हेर्नु पऱ्यो, र तपाईँको चाहिँ यता चाहिँ तपाईँको चाहिँ बौद्धिक अपाङ्गताको पूर्ण अशक्त अपाङ्गता। बौद्धिक अपाङ्गताको हेर्नु भने कतिजनाले आफ्नो काम आफै गर्न सक्नुहुन्छ। हाम्रो अपाङ्गता भएको व्यक्तिले हेर्नुहोस् त, यहाँ काम नगरेको के छ र, यहाँ काम नगरेको के छ र होइन। अब बहिरा साथीहरूले हेर्नुहोस् त्यत्तिकै काम गर्नुभएको छ, दृष्टिविहीन साथीहरूले हेर्नुहोस् काम गरिराख्नु भएको छ, हेमोफेलिया भएको साथीहरू हेर्नुहोस् मजाले चाहिँ जागिर सागिर खाएर मजाले चाहिँ आफ्नो व्यवसाय गरेर बसिराख्नु भएको छ होइन। अहिले चाहिँ तपाईँको चाहिँ यो बौद्धिक अपाङ्गता भएको बालबालिकाहरूले त्यत्रो चाहिँ व्यवसाय आफ्नो गरेर बस्नु भएको छ। यो अन्तर्राष्ट्रिय प्र्याक्टिसमा हेऱ्यो भने चाहिँ एयर होस्टेसम्म भएको छ यो बौद्धिक अपाङ्गता भएको होइन। अब अटिजम भएको बालबालिकाले अहिले नेपालमै हेर्नुभयो भने बेकरी सेकरी बनाएर उनीहरूले चाहिँ क्याफे चलाएर मजाले बसिरहेछन्। भनेपछि हामीले उहाँहरूलाई अपर्च्युनिटी नदिएको हो। अपर्च्युनिटी दियो भने त, अब अपर्च्युनिटी दिएन घरमै थन्काएर राख्यो भने त अब उसलाई त सधैँ नै सरकारले हेर्नु पऱ्यो, सधैँ परिवारले हेर्नु पऱ्यो। तर हामीले सर्टेन समयसम्म उनीहरूलाई अपर्च्युनिटी दिएर उनीहरूलाई वातावरण बनाइदियो भने त उनीहरूले आफै गर्न सक्छ।
त्यो रचनात्मकता, त्यो क्रिएटिभनेस भनौँ, हजुरले भनेको यो जुन कन्सेप्ट छ नि, त्यो सोच चाहिँ, त्यो अवधारणा चाहिँ कतिको भनौँ न आइरहेछ भनेको कि यो क्षेत्रमा?
अब यो क्षेत्रमा त तपाईँको यति पोजिटिभली म यति सकारात्मक छु। अहिले जुन अहिले बिहान भर्खर पनि म हाम्रो अभिभावकहरूसँग चाहिँ एउटा इन्ट्रेक्सन कार्यक्रम गरेर आयो होइन, यति पोजिटिभ छन् अभिभावकहरू। यो भनेको त सरकार नेपालको चाहिँ यो सम्पत्ति हो नि। मान्छेसँग यस्तो पोजिटिभ नलेज हुनु भन्ने कुरो त, मान्छे पोजिटिभ हुनु भनेको त अहिलेको समयमा त्यो त होइन राज्यको लागि यो धेरै ठुलो कुरा होइन।
धेरै ठुलो, हजुर, धेरै ठुलो कुरा हो।
राज्यले त हामीले लिइरहेछन्, हामीले त्यसलाई के के गर्नु पऱ्यो भने राज्यले हामीलाई सोधखोज गर्छन्, सहयोग माग्छन्। हामी जस्तो जनशक्ति त देशको लागि चाहिने हो।
अब शेर्पाजी, हामी कार्यक्रमको अन्त्यतिर छौँ। जस्तै अब के छ त तपाईँको जाँदा जाँदै भनौँ न एउटा यो अभिभावक समाजको श्रवण दृष्टिविहीन अपाङ्गता भएका जुन नागरिकहरू, बालबालिकाहरू जे भनौँ, उहाँहरूको जुन अभिभावक बालबालिकाको भनौँ होइन, अभिभावक समाजको अध्यक्ष हुनुहुन्छ, चौथो अध्यक्ष होइन, चौथो पटक तपाईँले आफ्नो चाहिँ नि त्यस तिनवटा अध्यक्ष अघि गइसकेर तपाईँ हुनुहुन्छ।
हजुर हजुर हजुर।
अनि अब के चाहिँ अपिल, कसलाई अपिल, के चाहिँ अपिल गर्नु भन्छ त एउटा
अब यो चाहिँ विशेष गरेर मेरो यो श्रवण दृष्टि, हाम्रो यो श्रवण दृष्टिविहीन मात्रै नभएर नेपालको सन्दर्भमा र अन्तर्राष्ट्रिय यो प्र्याक्टिसमा पनि हेर्ने हो भने एकजना अभिभावक, एकजना एउटा समाज, एउटा सरकार, एउटा राज्यले मात्रै गर्नु नसक्ने समस्या हो यो चाहिँ।
समाधान गर्न नसक्ने?
यो चाहिँ अन्तर्राष्ट्रिय जगतको पनि यसमा सहयोग चाहिन्छ। देश विदेशतिर हेर्ने हो भने पनि त्यस्तै खालको चाहिँ अरू अरू देशले पनि चाहिँ त्यसमा सहयोग गरेको हुन्छ। जस्तै यस्ता खालको बालबालिकालाई 24 घन्टा मान्छेहरू चाहिन्छ। स्कुलमा पढाउनु जाँदा पनि 1:1, अब 10जना विद्यार्थी भयो भने 10जना शिक्षक चाहिन्छ। त्यो 10जना शिक्षकले पनि 10देखि 4 पढाउनु सक्दैन। उनीहरूले बढी पढाउनु भनेको बढीमा 2 घन्टा 3 घन्टा भनेपछि त्यहाँ जनशक्ति कति खर्च भयो होइन। यो चाहिँ मानव अधिकारको पर्सपेक्टिभबाट हेर्नुपर्छ। हामीले यसलाई पैसासँग हामीले कम्पेयर गऱ्यो भने हामी त्यो ठाउँमा पुग्दैनौँ होइन। जस्तै मैले मेरो छोरीलाई स्कुटरमा चढाएर मैले कहीँ लानु सक्छु भने मेरो छोरालाई गाडी नै चाहिन्छ।
उसको आवश्यक हो त्यो। अब मैले चाहिँ छोरालाई चाहिँ बहिनीलाई चाहिँ मैले स्कुटरमा लगेँ, तिमीलाई चाहिँ मैले चाहिँ गाडीमा किन लाउनु, तिमी पनि स्कुटरमै हिँड भन्यो भने त्यो मिल्छ त? मिल्दैन। किनभने त्यो चाहिँ हाम्रो सोच फरक पार्नुपर्छ। उसको आवश्यकता चाहिँ गाडी छ, स्कुटरमा ऊ बस्नै सक्दैन भनेपछि उसलाई गाडीमा राख्नु पऱ्यो। जो स्कुटरमा बस्नु सक्छ उसलाई सजिलो हुन्छ भने उसलाई स्कुटरमा राख्ने हो। हामीले सोच त्यताबाट लानु पऱ्यो। अनि मेरो चाहिँ यो चाहिँ हाम्रो चाहिँ यो अपिल के छ भने यस्ता खालको अपाङ्गता भएको व्यक्तिलाई एकजना अघि पनि भने एकजना अभिभावक, एकजना एउटा समाज, एउटा स्थानीय सरकार, हाम्रो त्यही सरकारले मात्रै गर्नु सक्छ, हामी सबैजना मिल्नु पऱ्यो यसमा पोजिटिभली। भोलि जसको घरमा पनि यस्ता खालको अपाङ्गता हुन्छ अथवा स्वयं अपाङ्गता हुन्छ होइन, हामीले अपाङ्गता मैत्री भवन, अपाङ्गता मैत्री पूर्वाधार, अपाङ्गता मैत्री सञ्चारको व्यवस्थाहरू त्यो गर्नुपर्छ भनेको के हो भने भोलि कुनै न कुनै समयमा आएर तपाईँ हामी अपाङ्गता हुन सक्छौँ, नहोस् कसैलाई पनि, तर हुन सक्छौँ। भयो भने के गर्ने, घरमै त्यो सडेर बस्ने हो र? होइन। त्यो भएर त्यो खालको हामीले वातावरण बनाउनुपर्छ। यसको लागि मैले अहिले पनि भने फेरि हाम्रो समाज पोजिटिभ छ, हाम्रो निकायहरू पोजिटिभ छ। पोजिटिभ नभएकोमा हामीले बनाउँदै पनि लानुपर्छ, किनभने सबै व्यक्ति एउटै हुन्छ भन्ने छैन। सबै निकायमा बस्ने धेरै कुराले उसलाई प्रभाव पारेको हुन्छ, तर त्यसमा हामी जस्तो मान्छे गएर त्यसलाई आज नभए भोलि, भोलि नभए पर्सि, पर्सि नभए अर्को दिन, मैले नसके अर्कोले गर्छ, अर्कोले नसके अर्कोले गर्छ, तर निरन्तरता पोजिटिभ। हामीले यो बाटो चाहिँ छोड्नु भएन। हाम्रो अधिकारको लागि जुन हामी लडिरहेछौँ, हामी कहिले सडकमा पनि पुग्छौँ, कहिले सदनमा पनि पुग्नुपर्ने हुन्छ, कहिले मन्त्रालय पुग्नुपर्ने हुन्छ, होइन? जुन ठाउँमा पुग्नुपर्छ हामी अन्तर्राष्ट्रिय प्लेटफर्ममा पनि पुगेर हाम्रो अधिकार चाहिँ यसरी चाहिँ कुण्ठित भयो भनेर हामी त्यहाँ पनि पुग्नुपर्ने हुन्छ। तर हामीले गर्ने हाम्रो कर्म चाहिँ छोड्नु भएन। तर एक दिन नहुने भन्ने त के छ र, फलाम आकाशमा उडिसक्यो सर।
हुन्छ त। जस्तै अब एउटा अध्यक्षको हिसाबले अघि नै अलिकति कुरा त राखिसक्नुभयो, अपिलको हिसाबले फेरि जाँदा जाँदै के छ अब विशेष त अभिभावकहरू तपाईँलाई सहयोग गरिराख्नु भएको छ, निसन्देह सामान्य विद्यार्थीलाई पढाउने भन्दा, उनीहरूलाई शिक्षा दिने भन्दा, उनीहरूको टेक केयर गर्नेदेखि भन्दा उनीहरूलाई एउटा घरको होइन सन्तानको रूपमा ग्रहण गर्ने जुन अभिभावक हुनुहुन्छ उहाँहरू चाहिँ साँच्चीकै भन्ने हो भने विशेषै हुनुहुन्छ होइन।
हजुर हजुर। अब तिलक हजुर, अब हजुर
उहाँहरूलाई जेनरलाइज गर्नै मिल्दैन, उहाँहरूको त्याग, साधना, तपस्या जे भनौँ होइन त्यो विशेष नै छ। त्यो अर्थमा त्यो सन्तानलाई अब त्यो शब्दको हिसाबले भनौँ न सँगै बिहोर्नु पऱ्यो त होइन। सन्तान हो, माया छ, आफूले गर्भबाट जन्मेको, आफ्नो कोखबाट जन्मेको सन्तान होइन, कसैलाई पनि चाहिँ नि बोझ त हुँदैन, माया हुन्छ। अब के समग्रमा उहाँहरूको सेन्टिमेन्ट्सलाई प्रतिनिधित्व गर्दै तपाईँहरूलाई सहयोग गर्ने तपाईँहरूको मुभमेन्टमा प्रत्यक्ष परोक्ष रूपमा सबैलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब विशेष गरेर नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने यस्ता खालका बालबालिकाहरूलाई जुन अभिभावकहरूले चाहिँ 24 घन्टा आफ्नो ज्यानको पनि माया नगरिकन आफ्नो व्यक्तिगत स्वार्थलाई पनि त्यागेर यस्तो बालबालिकाहरूलाई व्यक्तिहरूलाई हेरेर बस्नु भएको छ, त्यस्ता खालको अभिभावकहरूलाई मेरो हृदयदेखि नै नमन छ। र यो समाज र यो मुभमेन्टमा चाहिँ हामीलाई साथ सहयोग गर्ने हाम्रो सामाजिक अभियन्ताहरू, हाम्रो समाजहरू, विद्यालयहरू, यो पोजिटिभली हामीलाई सहयोग गर्ने सरकारी निकायका व्यक्तिहरू, निकायहरू होइन, अब अन्तर्राष्ट्रिय दातृ संस्थाहरू, उहाँहरू बाहेक त हामी त केही पनि गर्न सक्दैन। हाम्रो जस्तो यस्तो सानो चाहिँ यो अपाङ्गता भएको व्यक्तिहरूको संस्थाले उहाँहरूको साथ सहयोग हामीलाई निरन्तर रूपमा भइरहेछ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु होइन। अनि यस्तै खालको सबैको साथ सहयोगले त हाम्रो समाज बन्ने हो होइन। सबैजनाको हामीलाई सहयोग चाहिन्छ, सबैजनाको सहयोग बिना हामी एक्लै अगाडि कहीँ पनि बढ्न सक्दैनौँ। र यो मलाई पर्छ, मलाई मात्रै पर्छ भन्ने होइन नि, भोलि अघि पनि भने जसले भोलि जसलाई पनि पर्न सक्छ। त्यो ठाउँमा हामीले बनाइरहेको संरचनाभित्र अरू व्यक्तिहरूले पनि त्यहाँ सेवा सुविधा लिन पाउँछन्, उहाँहरूको अधिकार पनि त्यहाँ सुनिश्चित हुन्छ भन्दै जो व्यक्ति, सङ्घ संस्था होइन, सबैले नागरिक समाजहरू जसले हामीलाई चाहिँ सहयोग गर्नुभएको छ, त्यसको लागि म आफ्नो व्यक्तिगत तर्फबाट र हाम्रो समाजको तर्फबाट र यो अपाङ्गताको मुभमेन्टको एकजना चाहिँ अभियन्ताको तर्फबाट म सबैलाई हार्दिक धन्यवाद टसिदियाले भन्न चाहन्छु। Thank you.
हस्, कार्यक्रममा आइदिनु भयो। श्रवण दृष्टिविहीन अपाङ्गताको सन्दर्भमा यहाँले चाहिँ नि यसका विविध भनौँ न यसका चाहिँ नि आयामहरू, यसको समग्र सन्दर्भमा हामीले यसको शिक्षा पनि छोयौँ, उहाँहरूलाई अहिले अभिभावक समाजले चाहिँ गरिरहेका कामहरूको सन्दर्भमा संस्थागत स्थापनाको अन्तर्यदेखि लिएर अहिलेसम्म गरेका उपलब्धिहरूको सन्दर्भमा पनि हामीले कुराकानी गऱ्यौँ। उहाँहरूका लिमिटेसनहरू के हुन्, उहाँहरूलाई कसरी चाहिँ नि होइन समाजमा एउटा चाहिँ नि राष्ट्रलाई राष्ट्र निर्माणमा होइन योगदान दिने नागरिकको रूपमा पनि हामीले कसरी अपग्रेड गराउन सक्छौँ भन्ने सन्दर्भमा पनि कुरा गऱ्यौँ। समग्र सन्दर्भमा एउटा ढङ्गको यहाँले चाहिँ विचार राखिदिनु भयो। अभिभावकको हिसाबले, अभिभावक जुन अभिभावक समाजको अध्यक्षको हिसाबले यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम अपाङ्गता संवादको आजको निर्धारित समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो ल्हाक्पा नुरु शेर्पा। उहाँ चाहिँ बहिरा दृष्टिविहीन अभिभावक समाज चाहिँ SDBP यसको चाहिँ सर्ट फर्म, यसको चाहिँ अध्यक्षको रूपमा रहनु भएको छ। उहाँसँगको संवादसँगै आजको अपाङ्गता संवादको श्रृङ्खला यहीँनिर अन्त्य हुन्छ। यहाँहरूसँग अपाङ्गता संवादको अर्को श्रृङ्खलामा अरू एकजना अपाङ्गता अधिकार कर्मीसहित आउने नै छु। त्यतिन्जेलसम्मको लागि म तिलक तिवारी पनि बिदा हुन्छु। हस्त नमस्कार। डिसेबिलिटी राइट्स फन्ड्सको आर्थिक सहयोगमा राष्ट्रिय बहिरा महासंघ नेपाल र दलित अपाङ्गता भएका व्यक्तिहरूको संघ नेपालको संयुक्त प्रस्तुति अपाङ्गता भित्र पनि अति सीमान्तकृत तथा न्यून प्रतिनिधित्वमा रहेका व्यक्तिहरूको आवाज कार्यक्रम अपाङ्गता संवाद।